ओए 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 ओए, म राजा तिमीलाई रानी बनाई राखौला यो दिलकी रानी बनाई मेरी मायालाई। औ! हेलो साथीहरू, नमस्ते। आज चाहिँ म वनमै अर्ग्यानिक तरकारी सिम्लिकाना खोज्न आएको। खतरा भएर रहेछ यो चाहिँ, मिठो लाग्छ क्या मलाई आलुसँग ट्याक्क होइन भुटेर खानालाई। अर्ग्यानिक हो यो चाहिँ, खतरा सिम्लिकाना भन्छ है हाम्रोतिर। तपाईँहरूले के भन्छ भन्नुहोस् है। यी झप्प झप्प भएर रहेछ, तपाईँहरूले पनि ल्याइन्छ है। को को खानु मन लाग्छ भन्नुहोस् है। हेर्नु न साथीहरू, यस्तो कस्तो बाक्लो रहेछ क्या सिम्लिकाना। किनभने यति बेला ट्याक्क अस्ति पानी पनि पऱ्यो, अनि त्यहाँबाट टाइमिङ पनि ठ्याक्क भयो क्या सिम्लिकाना टिप्ने होइन। साथीहरू, मैले चाहिँ सिम्लिकाना आज इनफ भेटाएँ क्या, हुन्छ होला एउटा दानाको थैलोभरि होइन। तपाईँहरूलाई पनि यस्तो मनपर्छ भने भन्नुहोस् है, प्रमिस होइन म पठाइदिन्छु क्या। किनभने मलाई माया गरिदिने साथी, फेसबुकमा माया गरिदिने साथीहरूलाई यो पठाइदिन्छु म सम्भव भएसम्म। तपाईँहरूलाई पनि यदि मनपर्छ भने भन्नुहोस्, मलाई म्यासेजमा डाइरेक्ट कल गर्नुहोस् होइन, म तपाईँहरूलाई पठाइदिन्छु है। यत्तिको होइन, यति सिम्लिकानालाई होइन बजारमा किन्नु पऱ्यो भने तपाईँको 100-200 भन्छ क्या, किनभने त्यो फ्रेस पनि हुँदैन क्या फेरि सिम्लिकाना। यो त एकदम फ्रेस हो क्या, हेर्नु न आम्बो। ए है, हुन त तपाईँहरूलाई मासु बिना भात जाँदैन होला, फेरि मलाई त एउटा चौटो मासु चाहिन्छ नत्र भात जाँदैन भन्ने खालको होला भने चाहिँ मन पर्दैन तपाईँहरूलाई। तर तपाईँहरू हेल्दी खानेकुरा खानुहुन्छ भने यस्तो मनपर्छ भने भन्नुहोस् है, म पठाइदिन्छु तपाईँहरूलाई, प्रमिस हो क्या। यस्तो मलाई त फेरि मासुभन्दा नि यो अर्ग्यानिक टेस्टहरू भएन भने भात जाँदैन क्या। बिहान बेलुका अर्ग्यानिक टेस्टै हुनुपर्छ क्या मलाई। टक्क आजभोलि सिम्लिकाना पाउँछ, अनि त्यहाँबाट के अरे त्यो न्युरो होइन, हो त्यस्तो त्यस्तो खानुपर्छ मलाई। अनि यस्तो अर्ग्यानिक चिजहरू खायो भने फेरि रातभरि सुत्नै सक्दैन क्या, हौडा हुन्छ क्या। त्यो भएर अलिक गाह्रो हुन्छ अर्ग्यानिक चिजहरू खानलाई। ए रुख त डेन्जर छ त, ल ल त्यो भाँचिन्छ क्या। ओए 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 ओए, म राजा तिमीलाई रानी बनाई राखौला यो दिलकी रानी बनाई मेरी मायालाई। औ! गाह्रो छ साथीहरू सिम्लिकान टिप्न नि, हेर्नु न यस्तो डेन्जर। यसको रुख फेरि अलिक कच्चा हुन्छ क्या, कच्चा हुन्छ साथीहरू। तपाईँहरू पनि यस्तो चिज खानुहोस् होइन, लङ लाइफ हुन्छ, हेल्दी हुन्छ। त्यही त हो नि, जहिल्यै माछा मासु माछा मासु कति खानु त, कहिले काहीँ त यसो हरियो सागपात खानु पऱ्यो नि। अब कसरी झर्ने? ए ए ए साथीहरू, सिम्लिकाना खोज्दै आएको होइन, यस्तो डेन्जर ठाउँमा आइपुग्यो म त। ल अनकण्ठ जङ्गलको बिचमा होइन, यहाँ खतरा छ नि रहेछ। त्यो काल खोला हो, यहाँ भूत पनि आउँछ भन्थ्यो, भूत आउँछ कि भनेर आएको, खै भूतै आएन होइन। ए काल खोलाको यो झर्ना हेर्नु न, डेन्जर के डेन्जर छ कि हेर्नु न, कतै काहीँ केही छैन। ओ my God, हेर्नु त अनाकण्ठ जङ्गलमा आइपुग्यो हौ। त्यो सिमिलिकानाको पछि पछि लागेर यार डेन्जर रहेछ यहाँ त है। कालखोलाको र झर्ना आम्बो। यो म चाहिँ अब चढ्दैछु साथीहरू, यहाँ चढेर टिप्न पऱ्यो भनेको। ए आऊ। वाउ, कस्तो गजब रहेछ।
सिमली काना। यसको रुख कच्चा हुन्छ भन्छ, फेरि भाँच्यो भने खस्छ यार सिधै भुइँमा। ओइ ओइ रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङे मैया मादीको। लेखेको सर्के नजर गइरहेछौ धोक्यौ क्या हो दारू। एक भारी हुन्छ क्या हो, एक भारी। जुन लाएसी हे रौली कस्तो छ, ओए भाँचिन्छ क्या हो। हे रौली कस्तो छ, अँधेरीले झुकियो जस्तो छ रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङे माया मादीको। ओइ भाँची गयो यार। म त बाग्लुङे मैया मादीको। खोलाको सिन्दुर पोते दुई कोठाको चुरा। ए साथीहरू झरिन्छ कि, ए समाउनु है खस्यो भने। फाइनली यति टिप्यो है सिमलिकाना। त बोसले केलाउँदैछ। ए यति छ, एउटा दानाको थैलोभरि ल्याइदिएको। हैट।